नमस्ते। आज हामी श्रावण महिनाको कृष्ण पक्षमा पर्ने कामिका एकादशीबारे अलिक गहिरिएर कुरा गर्दैछौँ है त। यसको खास महत्व के रहेछ, विधिहरू के कस्ता छन्, यसबारेमा अलिक खोतलौँ न।
नमस्ते। यो कामिका एकादशीको प्रसङ्ग त निकै पुरानो हो। भगवान श्री कृष्णले युधिष्ठिरलाई अनि उहाँभन्दा अघि ब्रह्माजीले नारदलाई यसको महत्त्व बताउनु भएको थियो रे। यसको केन्द्रमा त भगवान विष्णु, उहाँकै पूजा र त्यसबाट पाइने ठूलो पुण्यफल नै छ।
मैले के सुने भने कामिका भन्ने नाम सुन्दा मात्रै पनि वाजपेयी यज्ञ गरे बराबरको फल मिल्छ रे। त्यो त ठुलै कुरा भयो नि, होइन र?
हो, वाजपेयी यज्ञ त वैदिक यज्ञहरूमा निकै ठूलो मानिन्छ। अनि यस दिन विशेष गरी शङ्ख, चक्र, गदा धारण गर्नुहुने श्रीहरि विष्णुका विभिन्न स्वरूप जस्तै श्रीधर, हरि, माधव, मधुसूदन उहाँहरूको पूजा गरिन्छ।
कति ठुलो महत्व दिएको है। अरू के केसँग तुलना गरिएको छ यसको पुण्यलाई?
यसको पुण्यलाई त ठूला ठूला तीर्थहरू जस्तै गङ्गा, काशी, नैमिषारण्य, पुष्करमा नुहाएको फल बराबर मानिएको छ। अझ त्यो भन्दा पनि बढी भनेर उल्लेख छ।
त्योभन्दा पनि बढी?
हो, जस्तो कि सूर्य वा चन्द्रग्रहण लागेको बेला कुरुक्षेत्र वा काशीमा स्नान गर्दा अथवा पृथ्वीदान, गाईदान गर्दा, हैन, वा कुनै विशेष योगमा नदीमा स्नान गर्दा जति पुण्य हुन्छ त्यो भन्दा पनि ज्यादा पुण्य चाहिँ भगवान विष्णुको पूजनबाट मिल्छ भनिएको छ।
ओहो।
यसलाई अलि ठूलो चित्रमा हेर्दा यो एकादशी व्रतले चाहिँ जीवनमा जानेर नजानेर गरिएका पापहरूबाट अनि यो सांसारिक बन्धनबाट मुक्त गराउने एउटा बलियो माध्यम मानिन्छ, जसले गर्दा दुःख पाउने योनिमा जन्म लिनु पर्दैन, नरक जानु पर्दैन भन्ने विश्वास छ।
अनि यसमा तुलसीको पनि त निकै चर्चा छ नि, हैन?
एकदम, तुलसीको त असाध्यै महत्व छ। भक्तिले तुलसीको पात मात्र चढाउँदा पनि सबै पाप नाश हुन्छन् भनिन्छ।
मणि मोती भन्दा पनि प्यारो।
हो, भगवानलाई मणि, मोती, सुन, चाँदी भन्दा तुलसी नै प्रिय लाग्छ रे। एउटा मन्त्र नै छ नि, तुलसीको दर्शनले पाप नाश हुने, छुँदा शरीर पवित्र हुने, त्यस्ती देवी तुलसीलाई नमस्कार छ भनेर।
ए हो त है।
अनि तुलसीको पूजा गर्दा, घरमा रोप्दा यमराजका दूतहरू पनि नजिक पर्दैनन् अनि भगवान श्रीहरिको सामिप्य पाइन्छ भन्ने मान्यता छ।
एउटा तुलसी पत्र चढाउँदा सुन चाँदी दान गरे भन्दा बढी फल मिल्छ भन्नु त यसको आध्यात्मिक मूल्य कति धेरै रहेछ भन्ने बुझियो।
हो नि, त्यो भौतिक दानभन्दा भक्ति र श्रद्धाको मूल्य बढी छ भन्ने संकेत हो।
पूजा र तुलसी बाहेक अरू के चलन छ, जस्तो रातभरि जागा बस्ने, बत्ती बाल्ने?
रात्रि जागरण र दीपदानको पनि विशेष महत्व छ। खासगरी एकादशीमा भगवानको अगाडि तिलको तेल वा घिउको दियो बाल्दा यति धेरै पुण्य मिल्छ रे कि कर्मको लेखाजोखा राख्ने चित्रगुप्तले पनि त्यसको हिसाब गर्न सक्दैनन् भनिन्छ।
हो र, यति धेरै?
हो, अनि यस्तो दीपदानले पितृहरूले पनि स्वर्गमा अमृत पिउन पाउँछन् रे। अनि व्रत बस्ने व्यक्ति स्वयं चाहिँ सूर्यलोक जस्तो उच्च लोकमा पुग्छ भन्ने विश्वास छ।
व्रतको कुरा गर्दा नि निराहार बस्नै पर्छ कि अरू विकल्प पनि छन्?
उत्तम त निराहार नै मानिन्छ, तर अब नसक्नेहरूले, हैन, स्वास्थ्यले नदिनेहरूले फलफूल, दुध, पानी जस्ता कुरा खाएर पनि बस्न सक्छन्। तर अन्न चाहिँ खानु हुँदैन, किनभने एकादशीको दिन पाप चाहिँ अन्नमा गएर बस्छ भन्ने एउटा मान्यता रहेछ।
अन्नमा आश्रित हुने भएकोले।
हो, तर मुख्य कुरा चाहिँ आफ्नो शरीरको अवस्था विचार गरेर मुरी नगरेर व्रत बस्नुपर्छ, त्यो महत्त्वपूर्ण हो।
अनि व्रत समापन गर्दा, पारण गर्दा नि?
हो, निष्काम भावले, कुनै फलको आशा नराखी व्रत बसेर विधिपूर्वक भोलिपल्ट पारण गर्दा, व्रत खोल्दा भगवान प्रसन्न भएर भक्तको मनोकामना पूरा गर्नुहुन्छ भन्ने विश्वास छ।
त्यसो भए समग्रमा भन्नुपर्दा यो कामिका एकादशी भनेको भगवान विष्णुको कृपा पाउन, पापबाट मुक्ति पाउन अनि आध्यात्मिक रूपमा अघि बढ्न एउटा ठूलो अवसर रहेछ। अनि यसमा तुलसी पूजा र दीपदान जस्ता कुराहरूको विशेष भूमिका देखियो।
हो, निश्चय पनि। यो दिन गरिने भक्ति, पूजा, व्रतले सांसारिक दुःखबाट मुक्ति दिलाएर भगवानको नजिक पुग्न मद्दत गर्छ भन्ने गहिरो विश्वास छ। अनि यी कर्मबाट पाइने भनिएको यति ठूलो पुण्यफलले के देखाउँछ भने आस्था र अनुशासनले आध्यात्मिक लक्ष्य पाउन कति सघाउँछ भन्ने कुरा हो।
हो त नि।
यसैसँग जोडिएर चतुर्मास व्रतको कुरा पनि आउँछ। त्यो व्रत बस्नेहरू त महाप्रलयसम्म विष्णुलोकमा वास गर्छन् भन्ने जस्ता कुराले आस्थाको गहिराई कति छ भन्ने देखाउँछ।
साँच्चै गहिरो अर्थ रहेछ।
हो, आस्था र अनुष्ठानले जीवनलाई दिने अर्थ र त्यसले पार्ने मनोवैज्ञानिक प्रभावबारे पनि सोच्न बाध्य बनाउँछ।
आजको यो कुराकानी निकै जानकारीमूलक रह्यो। धन्यवाद है।
हजुरलाई पनि धन्यवाद।